अब अहिले राजीनामा दिँदा समाधान हुन्छ त? हाम्रो सभापति गगन कुमार थापाको विकल्पमा अरू कसले पार्टी राम्रो चलाउन सक्छ त अहिले? त्यो प्रश्न गर्ने हो भने जवाब के छ त? कसले राम्रो चलाउन सक्छ? सक्दैन। अब हामी
पुरानो संस्थापनवालाले त देउवाले काङ्ग्रेसलाई फर्स्ट पार्टी बनाउनु भएको थियो भनिरहेछ नि।
होइन, त्यो कुरा इतिहासको विषय हो।
यो चुनावमा चाहिँ निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति लगायत पक्षबाट कतिको समर्थन भयो?
होइन, अब अहिले मैले यो के भन्छ सार्वजनिक रूपबाट सञ्चार माध्यममा म के भन्न चाहन्न, म पार्टीको पदाधिकारी हुँ। अब तर साथीहरूका रिपोर्टहरू जुन आइरहेका छन्, उम्मेदवारहरूले भनिराख्नु भएको छ, पार्टीका अब संरचनामा बसेका साथीहरूले पनि भन्दै हुनुहुन्छ, त्यो अब लिखित रूपबाट आउँछ भने त्यहाँ छलफल गर्छौँ। र जसरी प्रश्न उठाइराख्नु भएको छ नि, त्यो प्रश्न उठाउने नैतिक धरातल चाहिँ उहाँहरूको छैन कि।
शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्काको हस्ताक्षरमा चाहिँ टिकट लिएर चुनावमा काङ्ग्रेस गएको भए त योभन्दा राम्रो नतिजा आउँथ्यो कि खराब हुन्थ्यो?
अहिलेको अवस्थामा योभन्दा सर्वोत्तम नतिजा आउने कुनै विकल्प छैन हामीसँग।
नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्व फेरि नियमित महाधिवेशनमा जाने भन्ने कुरा कहिलेसम्म नियमित महाधिवेशनमा जानुहुन्छ?
यो त एक वर्षभन्दा जानै मिल्दैन, 2 महिना जति लगभग गइसक्यो होइन। अब माघ र फागुन गइसक्यो लगभग, अब 10 महिना बाँकी छ। हामीले अब तयारी अगाडि बढाउँछौँ। तयारी अगाडि बढाउँदा भदौसम्ममा सम्भव भयो भने गर्छौँ, नभए मङ्सिरमा हुन्छ।
मङ्सिरसम्ममा नियमितमा।
मङ्सिरसम्ममा महाधिवेशन।
त्यसपछिको पार्टी सभापतिको?
त्यसपछि पनि मलाई लाग्छ उहाँ नै हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन पछिको राजनैतिक घटनाक्रम, फागुन 21 को चुनावमा देशका प्रमुख संसदवादी दल र मूलधारका दलहरूको चाहिँ अनपेक्षित पराजय र यसपछि अब यी दलहरू कसरी काम गर्छन् अथवा यो चुनावको नतिजालाई कसरी लिएका छन् र यसपछिको रणनीति के हुन्छ, यसै विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावको थकान अलिअलि बाँकी नै छ होला होइन?
अब यस्तो फिजिकल्ली भनौँ न, शारीरिक रूपमा भएको थकानको अब खास औचित्य हुँदैन। एउटा पार्टीको जिम्मेवारीमा रहेको व्यक्ति र मुलुक अहिले पनि विशेष परिस्थितिबाटै गुज्रिरहेको छ। प्रतिनिधि सभाको निर्वाचनको परिणाम आएको छ र हाम्रा लागि यो परिणाम अप्रत्याशित छ र अनपेक्षित पनि छ, तथापि यो स्वीकार्य नै छ। हामीले यसलाई प्रजातान्त्रिक प्रक्रियाबाट आएको परिणामलाई स्वीकार्दै आएका छौँ विगतदेखि नै।
तपाईँहरूले त चुनाव अगाडि पनि के अरे धाँधली गरियो भने हामीले मैले मान्दिनँ भनेर काङ्ग्रेसको नेताहरूले त भनेको थिएनन् होइन?
होइन, हामीले कहिल्यै पनि भनेनौँ निर्वाचनको परिणामलाई, नेपालका हरेक निर्वाचनको परिणामलाई कहिल्यै पनि अपवादका कुनै निर्वाचन क्षेत्रमा त्यस्तो शङ्का लागेर कसैले बोल्या होला, तर संस्थागत रूपबाट हामीले भनेका छैनौँ। त्यसो भएको हुनाले अब सरकार बन्ने प्रक्रिया अगाडि बढ्दैछ र हाम्रो नयाँ भूमिका, प्रमुख प्रतिपक्षको भूमिकामा काम गर्नुपर्नेछ। पार्टीको महाधिवेशन सम्पन्न गराउनु छ समयभित्रै, 15औं महाधिवेशन। त्यसैले अब शारीरिक थकानको खास त्यसको अर्थ छैन।
अर्थ रहेन। अब विषयमा आउँदाखेरि नेपाली काङ्ग्रेसले तपाईँकै शब्दमा अनपेक्षित यो पराजय किन बेहोर्यो?
अब केही कारणहरू छन्। यी कारणहरू वास्तवमा इतिहासका हरेक कालखण्डमा यी कारणहरू उपस्थित हुँदैनन् जो यसपटक उपस्थित भए। नेपाली राजनीतिको केन्द्रीय पात्रको रूपबाट 80 वर्षदेखि क्रियाशील पार्टी हो नेपाली कांग्रेस, सर्वाधिक पुरानो अहिले क्रियाशील राजनीतिक पार्टीहरूमध्ये। र चाहिँ यो पटकको निर्वाचनमा केही कारणहरू उपस्थित भए। हामीले 35-36 वर्षदेखि राजनीतिको केन्द्र या पेरिफेरीमै बसेर कहिले सत्तापक्ष कहिले प्रमुख प्रतिपक्ष भएर नै हामीले काम गऱ्यौँ र यो बिचमा भएका राम्रा नराम्रा सबै कामहरूको जिम्मा हाम्रो भागमा पनि पर्यो।
जस अपजस सबै
जस अपजसको भारी हामीले नै बोक्ने अवस्था आयो। त्यसमा अरू राजनीतिक पार्टीहरू पनि 48 पछि सत्तामा या प्रमुख प्रतिपक्षमा रहेका पार्टीहरू पनि चाहिँ हाम्रै ठाउँमा हाम्रै कित्तामा चाहिँ उभ्याइयो भनौँ न, उभ्याउने काम भयो। अब यसमा हामीलाई र अरू पार्टीहरूलाई चाहिँ एकै ठाउँ राखेर चित्रण गरिसकेपछि नराम्रा कुराहरूको चाहिँ प्रचार ज्यादा भयो। हामीले गर्न नसकेका काम, हामीले चाहिँ कमजोरी गरेका विषयहरू होइन, हामीले अथवा बिगारेकै भनौँ न, कुराहरू, सत्ता सञ्चालनमा हामीले देखाएका कमी कमजोरीहरू र मुलुकको शासनलाई पूर्ण रूपमा जनतामा समर्पित गरेर राज्यको साधन र स्रोतलाई चाहिँ राष्ट्रिय हितमा उपयोग गर्ने कुरामा पनि हाम्रो चाहिँ कमी कमजोरीहरू भए। देशमा भ्रष्टाचार बढ्यो, देशमा बेथिति बढ्यो, होइन, लगभग लगभग कुशासनको अवस्था चाहिँ देखियो, होइन। अब यसलाई हामीले स्वीकार्न पनि सकेनौँ, स्वीकार्न पनि चाहेनौँ। यसलाई स्वीकारेर कमी कमजोरी भएकै छन्, अब ती कमी कमजोरीहरू दोहोरिन दिँदैनौँ भन्ने प्रतिबद्धता चाहिँ सहित समयमै नेतृत्व परिवर्तन गरेर पार्टीको महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व स्थापित गरेर अगाडि जान सकेको भए, समयमै सरकार चलाउँदा गरेका कमी कमजोरी स्वीकार्न सकेको भए, नेतृत्व परिवर्तनको माग भइराख्दाखेरि चाहिँ नेतृत्व छोड्न सकेको भए, यो सबै अब्जसको भारी हामीले नबोक्नु पर्ने पनि हुनसक्थ्यो, सायद बोक्नु पर्दैन थियो। तर हामी जे भइरहेको छ ठिक भइरहेको छ, जे गरिरहेका छौँ ठिक गरिरहेका छौँ भन्ने मानसिकतामा हामी अगाडि बढ्यौँ। त्यसैले एउटा कारण यो भयो। अब अर्को कारण चाहिँ संसारले तीव्र गतिमा विकास गरिरहेको छ। संसार चाहिँ विकासको एक प्रकारको एउटा यस्तो उचाइमा छ, यस्तो चोटीमा छ, त्यसलाई हामीले चाहिँ टाउको ढल्काएर आकाशतिर फर्केर हेर्दा पनि हेर्न गाह्रो छ, मुस्किल छ। हामी त्यहाँ छौँ, हामी न्यूनतम 100 वर्ष पछाडि छौँ। अब हामीले चाहिँ हाम्रो ध्यान, सम्पूर्ण ध्यान चाहिँ संसारको विकासको उचाइतर्फ ध्यान केन्द्रित गरेर नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो चाहिँ योग्यता, हाम्रो सामर्थ्य, हाम्रो शक्ति केन्द्रित गर्नुपर्ने थियो। त्यतातिर चाहिँ नि हामीले धेरै ध्यान दिन सकेनौँ। सँगसँगै चाहिँ नयाँ शक्तिहरू आए र उनीहरूले चाहिँ नि गल्ती कमजोरी औँल्याए, उनीहरूसँग त्यो सुविधा थियो, हामी रक्षात्मक पनि भयौँ। र विगतमा जसले पार्टी चलायो, जसले मुलुक चलायो, उहाँहरूले गरेका कमी कमजोरीको भारी पनि हामीले नै बोक्नु पर्यो, होइन। त्यो स्पष्टीकरण दिने मौका समेत भएन हामीलाई। जस्तो हामीले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गऱ्यौँ, परिवर्तन गरेर अब हामीले पार्टीलाई बदल्यौँ, बदल्ने प्रक्रिया सुरु गऱ्यौँ। अब हामी चाहिँ नि देश बदल्ने प्रक्रिया सुरु गर्छौँ भनेर हामीले एउटा स्लोगान त हामीले दियौँ, तर त्यसका प्रतिको विश्वसनीयता चाहिँ नि हामीले प्राप्त गर्न सकेनौँ।
मैले यही कुरा चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा आएर पनि कुरा गरेको थिएँ। नेपाली कांग्रेसको नेतृत्व परिवर्तन भयो, गगन विश्व गुरुराजहरूले चाहिँ कांग्रेसको नेतृत्वमा तिनीहरू आए भन्ने चाहिँ मतदाताहरूले फिल गरेका थिए कि थिएन?
बिल्कुलै त्यो सन्देश समयमा पुग्नै सकेन, पुग्नै पाएन, होइन। हामी
कांग्रेस भनेकै त्यही तपाईँले अघि भने जस्तो, अघि व्याख्यामा भने जस्तै कांग्रेस भने पुरानो पार्टी, भ्रष्ट, त्यो जुन भ्रष्ट यो अर्थमा भनेको कि विगतमा गरेका कामको चाहिँ त्यो अब्जस भनौँ न, त्यो गाली चाहिँ नयाँ नेतृत्वले बेहोर्नु पर्यो,
बिल्कुलै हामीले गरेको राजनीतिक परिवर्तन, हामीले जनतालाई दिलाएको अधिकार, हामीले बनाएको संविधान, होइन, हामीले जनतालाई दिएको अधिकार अथवा हामीलाई गाली गर्ने अधिकार त हाम्रै सङ्घर्षको कारण अरू पार्टीहरूले पाए नि। नयाँ दलका साथीहरूले पनि हाम्रा विरुद्ध धारे हात लगाउने अथवा आलोचना गर्ने अधिकार त हाम्रै कारणले चाहिँ प्राप्त भएको हो नि। हाम्रा अग्रजहरूको कुर्बानी छ, हाम्रा अग्रजहरूको त्याग छ, होइन, हजारौँ नेपाली जनताको यसमा चाहिँ बलिदानको चाहिँ इतिहास छ, कथा छ। अब त्यो कुरालाई चाहिँ विस्मृतिमा धकेलेर, होइन, भएका कमी कमजोरीहरूको चाहिँ एउटा पुलिन्दा चाहिँ प्रस्तुत गरिसकेपछि जनताले त सोच्नै पाएन, होइन, जनताले त्यसबाट उम्किनै पाएन। त्यसैमा लपेटेर हामीलाई पनि पुरानाहरूकै गल्ती कमजोरी गर्नेहरूकै डालोमा राखेर, बास्केटमा राखेर हाम्रो चित्रण गरियो बाहिर।
त्यसैकै निरन्तरता हो।
त्यसैको निरन्तरता हो भन्ने भयो। र नेतृत्व परिवर्तनको सन्देश पनि समयमै हामीले चाहिने नेतृत्व परिवर्तनसहित नीतिगत परिवर्तन पनि त हामीले गरेका थियौँ। त्यसको सन्देश चाहिँ हामीले चाहिँ हरेक मतदातासम्म पुर्याउनै सकेनौँ र अलिकति हाम्रो
समय भएन कि तपाईँ ढिला भइसक्नु भएको थियो?
होइन समय, हामी माघ 1 गते, पुस 30 गते भनौँ न राति र माघ 1 गतेको बिहानसम्ममा हाम्रो नेतृत्व परिवर्तनको हामीले चाहिँ उद्घोष गऱ्यौँ। त्यसपछि चाहिँ समग्र परिवर्तनको सन्देश एउटा सूचना, एउटा समाचारको रूपमा आयो। त्यसपछि अब हामी कहाँ लाग्यौँ भन्दा अब हामी निर्वाचनमा गर्नुपर्ने आधारभूत तयारीमा अब हामी लाग्यौँ।
आयोगमा जान,
उम्मेदवारको चयनदेखि लिएर अरू विषयहरूमा हामी लाग्यौँ।
त्यसमा पनि एक दुई दिन त तपाईँ निर्वाचन आयोगले चाहिँ निर्णय दिनलाई
2 दिन जति निर्वाचन आयोगमा अलमल भयो। त्यसपछि हामीले लगभग लगभग 4 गते, 5 गते र 6 गते बिहानसम्म पनि हामीले चाहिँ 2 दिन जतिमा हामीले यो उम्मेदवारीको चयनदेखि लिएर देशभरि सर्कुलर गर्नेदेखि लिएर सबैलाई निर्वाचनमा चाहिँ नि सहभागी हुन आह्वान गर्नेदेखि लिएर यो काम गर्नु पर्यो। प्राविधिक काममा हामीले बिताउनु पर्यो र देशभरि एउटा प्रचार पनि थियो सँगसँगै, के निर्वाचन हुन्छ र, होइन, 6 गते नोमिनेसन हुन्छ र, अथवा 21 गते निर्वाचन हुन्छ र त्यो त मौन अवधिसम्म पनि त्यो जारी थियो होइन। त्यसमा पनि केही साथीहरूमा अलमल थियो होइन। र राज्य पनि गैर राजनीतिक चरित्रको भएको हुनाले धेरै अन्तर्क्रियाहरू हुन सकेन सरकारसँग पनि। के सरकारसँग पोलिटिकल पार्टिजको सरकार भएको भए धेरै सूचनाहरू आदान प्रदान हुन्थ्यो, धेरै अन्तर्क्रियाहरू हुन्थे। खालि प्राविधिक सम्बन्ध जस्तो मात्रै भयो। सरकारले पोलिटिकल पार्टीलाई निर्वाचनमा सहभागी गराउने, कुनै पार्टीले सहभागिता देखाएन भने के होला भन्ने त्रास थियो सरकारसँग। ठुला पार्टीहरू जस्तो काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू निर्वाचनमा सहभागी नभएको भए के हुन्थ्यो त होइन? राजाले गरे जस्तो निर्वाचन हुन्थ्यो, निर्वाचन पूर्ण सफल हुँदैन थियो, त्यो त्रास थियो सरकारलाई होइन। र सरकारले पनि छोटो समयमा धेरै काम गर्नु पर्थ्यो, सरकारसँग निर्वाचन गराएको अनुभव थिएन। सरकार पनि अखण्ड के भन्छ खण्डित भएको थियो। सरकारका मन्त्रीहरू चाहिँ नि जिम्मेवारी पुरा गर्नुको साटो निर्वाचन लड्न गएका थिए होइन।
चुनावमा जानु।
के अरे चाहिँ नेपाल सरकारको मन्त्री परिषदको सदस्य भएर चाहिँ संविधान बमोजिम शपथ खाएका मन्त्रीहरू नै निर्वाचन लड्न गएका थिए, पार्टी खोलेर गएका थिए। सरकार पनि अधुरो अपुरो ढङ्गले काम गरिरहेको थियो। त्यसो भएको हुनाले यी सबै घटनाहरूको बिचमा हामीले चाहिँ निर्वाचनमा आफूलाई प्रस्तुत गर्दा हामीले आफ्ना सन्देशहरू हरेक मतदातासम्म पुर्याउनलाई हामीलाई गाह्रो भयो।
यहीँनिर जस्तो तपाईँहरूले उम्मेदवार छनौट चाहिँ गर्दाखेरि उम्मेदवारहरू सही छनौट गर्नुभएको थियो कि अथवा उम्मेदवार छनौटमा चाहिँ त्रुटि भएको हुनाले काङ्ग्रेसले चुनाव हारे हो?
होइन, यसमा मोटामोटी भनौँ न, अब 165 जना उम्मेदवार छनौट गर्दाखेरि 165 नै ठिक थियो म भन्दिनँ, तर मोटामोटी हाम्रो चाहिँ अपवादका केही ठाउँहरू अथवा पात्रहरू बाहेक हामीले यसपटक चाहिँ नि इतिहासकै सबभन्दा राम्रो उम्मेदवारी चयन गरेका हौँ।
100 प्लस त नयाँ उम्मेदवार थिए, 109 जना नयाँ
109 जना जति। हजुर,
भन्दा त्यो यो उम्मेदवार हेरेनन् कि मतदाताले हुइम हेरे?
होइन, अब यस्तो थियो, यो चाहिँ जुन चपेटा एक प्रकारको परिवर्तनको चपेटा हुन्छ नि कहिलेकाहीँ, त्यो चाहिँ त्यसलाई नै विश्वास गरे क्या। परिवर्तनको हुटुटी, पुरानाहरू एकै हुन्, यिनले 35 वर्ष काम गर्दा केही गरेनन्, केही गरेनन् नै भन्ने प्रचार भयो क्या। गरेका कामहरू पनि ओझेलमा होइन, केही कमी कमजोरीहरूको चाहिँ डङ्गुरमा राम्रा कामहरू पनि पुरिए क्या। त्यसको तर्फबाट चाहिँ हामीले गरेका कामहरू का विषयमा चाहिँ पुरानाहरूको तर्फबाट हामीले स्पष्टीकरण दिने समय नै पायौँ हामीले होइन।
अथवा तपाईँहरूको अपिल चाहिँ मतदाताले पत्याएनन्?
र अर्को कुरा, हामीप्रति भरोसा गर्नलाई चाहिँ हाम्रा निकट विगतका भूमिकाहरू चाहिँ बाधक थिए। हामी सरकारमा गएर जुन भूमिका निभाएका थियौँ नि, ती भूमिकाबाट नै
निकट विगत भने चाहिँ तपाईँले केपी ओली सरकार नेतृत्वमा जाँदाखेरिको कुरा।
अब केही अप्राकृतिक कामहरू, केही असैद्धान्तिक कामहरू, सैद्धान्तिक पनि थिएन कि ती कामहरू। कतिपय कुराहरू व्यवहारिक हुँदैनन्, सैद्धान्तिक हुन्छन्, ती सैद्धान्तिकै थिएनन्, त्यसमा अप्राकृतिक थिए, अस्वाभाविक थिए। ती कुरालाई जस्टिफाई गर्ने हामीसँग कुनै तर्क पनि थिएन, आधार पनि थिएन। हामी अगाडि बढ्यौँ र हामीले सत्तालाई नै सर्वोपरि, सरकारमा जाने कुरालाई नै सर्वोपरि, हाम्रो मूल्य मान्यता एकातिर छ, हाम्रो सिद्धान्त एकातिर छ, हाम्रो पहिचान अर्को एकातिर छ। हामी संसदमा सबभन्दा ठुला छौँ, सबैलाई नेतृत्व गर्नुपर्ने दायित्व छ, जनताले त्यो स्थान दिएका छन्। गठबन्धनबाटै भए पनि त काङ्ग्रेसलाई संसदको नेतृत्व गर्ने ठाउँमा पुर्याएका हुन् नि त होइन। हामी चाहिँ नि ठुलो पार्टी भएर जाने, हाम्रो संवैधानिक परिषदमा शून्यता छ, शून्य उपस्थिति छ नि त। हामीले सरकारको एकपल्ट पनि नेतृत्व गरेका छैनौँ। हामी सरकारमा गएर पनि राम्रो काम गर्दैनौँ, 7 बुँदे गर्छौँ, हामी 7 मिनट छलफल गर्दैनौँ 7 बुँदेमा, अनि जे गरेका छौँ ठिक गरेका छौँ भन्छौँ। सरकारले दम्भ प्रदर्शन गर्छ। जेनजी विद्रोहकै क्रममा त हामीले त सुरुमै भने हौँ। आज तपाईँसँग मैले कुरा गरिराख्दाखेरि अब यो कुरा गरेर केही अर्थ छैन अहिलेलाई, तर मैले धेरै वर्षदेखि यो कुरा उठाउँदै आएको हुँ।
छैन।
हामी भड्खालोमा जागिँदैछौँ, समाजमा एउटा भुसको आगो जस्तो विद्रोह सल्किराखेको छ, युवाहरू चाहिँ नि बिस्तारै बिस्तारै सङ्गठित हुँदैछन्। हामी सच्चिएनौँ भने हामी सकिन्छौँ। कतिपल्ट बोलियो, कतिपल्ट लेखियो, यसलाई त चाहिँ नि अरण्य रोदन साबित गर्ने प्रयास भयो। पार्टीले पनि सुनेन, सरकारले पनि सुनेन, पार्टी विरोधी जस्तो चित्रण गरियो बारम्बार होइन। अब यो कुरा मैले भनेको थिएँ, मैले गरेको थिएँ भन्ने कुराको अर्थ पनि रहेन। सिङ्गो संस्थाको कुरा हुँदो रहेछ, पार्टीको कुरा हुँदो रहेछ, पुरा नेपाली कङ्ग्रेसको कुरा आयो।
काङ्ग्रेसले मूल्य चुकाउनु पर्यो।
काङ्ग्रेसको मूल्य चाहिँ अहिले आएर काङ्ग्रेसको नयाँ पुस्ताले अथवा नयाँ आएको नेतृत्वले चुकाउनु पर्यो, समग्र संस्थाले चुकाउनु पर्यो। स्पष्टीकरण दिने ठाउँ र समय पनि भएन।
अब अलिकति जस्तो चुनावमा पराजयपछि काङ्ग्रेसभित्रैबाट पनि यो विशेष महाधिवेशनको औचित्य सकियो, अब गगनहरूले चाहिँ छोड्नुपर्छ भन्ने जस्ता आवाजहरू पनि उठिरहेछन् नि।
होइन, अब यो चाहिँ जसरी पहिला हाम्रो विधायक कर्म थियो, विशेष अधिवेशनको माग भनेको चाहिँ पार्टी विधानको व्यवस्था मुताबिक अरू बाटाहरूबाट हामीले हाम्रा मागहरू सुनाउनै सकेनौँ। अरू बाटाहरू प्रयोग गऱ्यौँ, सामाजिक सञ्जाल प्रयोग गऱ्यौँ, सार्वजनिक बहसहरू गऱ्यौँ, साथीहरूसँग अन्तर्क्रिया गऱ्यौँ, हामीले अनेक प्रकारले ध्यानाकर्षण गराउने कोसिस गऱ्यौँ, तर ती कुराहरूको सुनवाई कहिले पनि भएन। अनि हामीले विधानको बाटो, विधानको ढोका खोज्नुपर्ने भयो। त्यो ढोका पत्ता लगायौँ र हामीले विधानको ढोकैबाट प्रवेश गरेर नेतृत्व परिवर्तनको माग हामीले वास्तवमा राख्यौँ र अन्ततः नेतृत्व परिवर्तन पनि भयो। त्यसलाई उहाँहरूले विधानको व्यवस्थालाई नै अस्वीकार गर्नुभयो उहाँहरूले, पहिलो कुरा त। र अर्को कुरा अहिले नैतिकताको कुरा उठ्या छ, राजीनामाको कुरा उठ्या छ। अब यस्तो कुरा हो, माग गर्ने व्यक्ति स्वयंले कति नैतिकता पालना गरेका छ, स्वयं कति यो अहिलेको निर्वाचनमा प्रचारमा कति हिँडेको छ, पार्टी जिताउन कति लागेको छ, कति जिम्मेवारी लिएको छ, कतिपटक राजीनामा गरेका छ, त्यो कुरा आउँछ के। अहिले देश सङ्कटबाट बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, त्यसबाट पूर्ण मुक्त भयो म भन्दिनँ, तर एउटा काम त भयो नि, पार्लियामेन्ट गठन भयो निर्वाचनबाट, अनि संविधान सक्रिय भयो नि त। कोमामा गएको संविधान अब संविधान मुताबिक सरकार बन्दैछ। त्यो 72को संविधानको त भविष्यमै प्रश्न उठाएको थियो नि, होइन?
राष्ट्रपतिले जुक्ति निकालेर बनाउनु,
बल्ल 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 देशलाई थामथुम पारेर चलाएका थिए उनले, होइन? भनेपछि अहिले त यही संविधान, हाम्रो संविधान 2072को संविधान मुताबिक अब सरकार बन्ने भएको छ।
यो त अर्को विषयमा कुरा गरौँ। जस्तो अब गगन थापा के गर्नुहुन्छ?
त्यसैले म आउँदैछु। केही हाम्रो प्रजातन्त्रलाई ट्र्याकमा फर्काउने प्रक्रियाको सुरुवात भएको छ भनेपछि अब त हामीले अझै धेरै काम गर्नु छ कि अहिले। त्यसो भएको हुनाले अहिले यो जिम्मेवारी लिनुपर्छ, लिने जिम्मेवारी सभापतिले राम्रो कुरा बोल्नुभएको छ, किन उच्च राजनीतिक संस्कार हो। दुनियाँमा कमजोरी भयो भने पनि र चाहिँ यदि राम्रो उपलब्धि भयो भने पनि जस पनि लिने, जिम्मेवारी पनि लिने, यो प्रचलित मान्यता हो, स्थापित प्रजातान्त्रिक मान्यता हो। अब रह्यो राजीनामाको कुरा, अब अहिले राजीनामा दिँदा समाधान हुन्छ त? हाम्रो सभापति गगन कुमार थापाको विकल्पमा अरू कसले पार्टी राम्रो चलाउन सक्छ त अहिले? त्यो प्रश्न गर्ने हो भने जवाब के छ त? कसले राम्रो चलाउन सक्छ? सक्दैन। अब हामी
पुरानो संस्थापनवालाले त देउवाले काङ्ग्रेसलाई फर्स्ट पार्टी बनाउनु भएको थियो भनिरहेछ नि।
होइन, त्यो कुरा इतिहासको विषय हो। फर्स्ट पार्टी त भयो, अनि काङ्ग्रेस चाहिँ अहिले जनताबाट अहिले हामीले त्यो हिजोको उहाँले फर्स्ट पार्टी बनाएको जो कार्य सम्पादन हो त्यसको अहिले हामी शिकार भयौँ नि त, त्यसको मूल्याङ्कन गर्नु पर्दैन। कसरी पार्टी चलेको थियो दुनियाँलाई थाहा छैन, कसरी सरकार चलेको थियो दुनियाँलाई थाहा छैन। अनि फर्स्ट पार्टी भएर प्रधानमन्त्री बन्न किन नसक्या? फर्स्ट पार्टी भएर संवैधानिक परिषदमा शून्य उपस्थिति किन? फर्स्ट पार्टी भएर सात बुँदा गरेर चाहिँ नि एमालेको नेतृत्वमा किन गएको सरकारमा? पहिलो पार्टी जान्छ, पहिलो डेमोक्रेटिक पार्टी दोस्रो पार्टीको नेतृत्वमा सरकारमा जान्छ। उदाहरण देखाउनु संसारभरि कहीँ संसारमा नभएको चाहिँ यहाँ काम गर्ने, अनि त्यसपछि 16-17 महिना सरकार चलाउँदा पर्फर्मेन्स खोइ त, कार्य सम्पादन खोइ, केही पनि नगरेर सारा चाहिँ नि जनआक्रोशको केन्द्र बनेर बस्ने। अनि जेन्जी विद्रोह ताका हामीले के भनेका थियौँ, होइन? विद्रोह चाहिँ जायज छ है, लेखेको छु मैले। अरू सामाजिक सञ्जाल बन्द भयो, मैले टिकटकमा लेखेँ, टिकटकमा रेकर्ड छ, अहिले पनि रेकर्ड छ, होइन? भनेपछि अनि साथीहरूले तत्कालीन महामन्त्रीहरूले गएर राजीनामा गरौँ, सरकारलाई दिएको समर्थन फिर्ता गरौँ, गृहमन्त्रीलाई गराइहालौँ, समर्थन फिर्ता गराइहाल्नु, सक्नुहुन्छ भने प्रधानमन्त्रीलाई पनि गराइहाल्नुहोस्। यो ठुलो चाहिँ नरसंहार भयो, अहिले गल्ती भयो यो सरकारबाट, हामी जिम्मा लिँदैनौँ है यसको, तपाईँहरूले जिम्मा लिनुपर्छ भने हामीले भने होइन। हिजो जे गरेको छु ठिक गरेको छु, जे भयो सबै ठिक भयो भन्ने हिजो निरपेक्ष रूपमा घटना सापेक्ष हुन्छ नि राजनीति, कतिपय कुरा ठिक हुनसक्छ, कतिपय कुरा गलत हुनसक्छ। प्रजातन्त्रवादी एउटा संस्थाले, राजनीतिक दलले, नेताले त गल्तीलाई गल्ती स्वीकार्नु पर्यो, सहीलाई सही स्वीकार गर्नु पर्यो। हामीले अहिले पनि भनेका छौँ नि, इतिहासको विगतको कालखण्डमा उहाँले धेरै सङ्घर्ष गर्नुभयो, दुःख उठाउनुभयो, त्यो राम्रो पक्ष छ, त्यो कुरा त अहिले पनि भनिरहेका छौँ नि। तर सरकारमा गएपछि गरेका कामहरू ठिक भएनन्।
यहाँनिर जस्तो अघि भन्नुभयो तपाईँले यो राजीनामा माग्ने पक्षहरू चुनाव प्रचारमा लागेनन् भनेर, यो चुनावमा चाहिँ निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति लगायत पक्षबाट कतिको समर्थन भयो?
होइन, अब अहिले मैले यो के भन्छ सार्वजनिक रूपबाट सञ्चार माध्यममा म के भन्न चाहन्न, म पार्टीको पदाधिकारी हुँ। अब तर साथीहरूका रिपोर्टहरू जुन आइरहेका छन्, उम्मेदवारहरूले भनिराख्नु भएको छ, पार्टीका अब संरचनामा बसेका साथीहरूले पनि भन्दै हुनुहुन्छ, त्यो अब लिखित रूपबाट आउँछ भने त्यहाँ छलफल गर्छौँ। र जसरी प्रश्न उठाइराख्नु भएको छ नि, त्यो प्रश्न उठाउने नैतिक धरातल चाहिँ उहाँहरूको छैन के। राजीनामा माग्ने होस्,
अलि थोरै प्रश्न भनिदिनु त, अब धेरै कुरा त तपाईँहरूको पार्टी संरचनामै आउला। जस्तो डडेलधुरामै शेरबहादुर देउवाले समर्थन गरिदिएको भए त नयनसिंह महरले जित्नुहुन्थ्यो होला नि चुनाव, होइन?
अब जित्नुहुन्थ्यो हार्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो होइन। तर के हो भने उहाँको जुन उम्मेदवारी बलियो हुन्थ्यो, सभापतिजीको त्यो पुरानो क्षेत्र हो आफ्नो, उहाँको चाहिँ स्थायी बसोबास भएको अथवा जन्मस्थान, त्यो एक प्रकारले डडेलधुरा भनेको काङ्ग्रेसका लागि प्रतिष्ठित क्षेत्र हो। त्यहाँ चाहिँ जित्नु, जोसुकैले नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्नु भनेको शेरबहादुर देउवाको प्रतिष्ठा पनि हो। पार्टीभित्रको आन्तरिक जुन मतभेदलाई जोडेर त्यहाँ पनि उम्मेदवारीलाई बलियो बनाउन चाहिँ लाग्ने कि नलाग्ने भन्ने विषय बनाउनु हुँदैन थियो कि पार्टीको मतभेद र उम्मेदवारीको विषयलाई एक ठाउँ जोड्नु हुँदैन थियो। त्यहाँ नेपाली कङ्ग्रेसलाई जिताउनलाई भरमग्दुर प्रयास उहाँहरूबाट भयो कि भएन भन्ने कुरामा प्रश्न उठेको छ। अहिले उम्मेदवारले भन्नु होला, त्यहाँको पार्टी संरचनाले भन्ला।
अहिले पनि हिजो मात्रै पनि कृष्ण सिटौलाले चाहिँ काङ्ग्रेसको विवाद सर्वोच्चमा विचाराधीन छ, सर्वोच्चले बोल्ला, विशेषको औचित्य सकियो भन्नुभएको छ नि।
अब मलाई त लाग्दैन विशेषको औचित्य त स्थापित हुन्छ अब, किनभने नियमित महाधिवेशनको प्रक्रिया सुरु हुन्छ, 15औं महाधिवेशनको। अब काम जहाँ रोकिएको छ त्यहीँबाट हामी सुरु गर्छौँ र हामीले केन्द्रमा गरेको जस्तै ड्रास्टिक परिवर्तन गर्नुपर्नेछ वडादेखि नै, वडाबाटै हामी परिवर्तन सुरु गरिहाल्छौँ र यो सबैको माग पनि छ, समयको आवश्यकता पनि छ। त्यसो भएको हुनाले विशेष महाधिवेशनको औचित्य चाहिँ स्थापित भयो। त्यो चाहिँ उहाँहरूको पूर्वाग्रही दृष्टिकोण हो, पूर्वाग्रही आँखा हो। जुन विधायक कर्मबाट हामीले नेतृत्व परिवर्तन गरेका छौँ, यसलाई स्वीकार्न नसक्नु चाहिँ वास्तविक प्रजातान्त्रिक चरित्र पनि होइन।
अर्को कुरा, जस्तो यदि शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्काको हस्ताक्षरमा चाहिँ टिकट लिएर चुनावमा काङ्ग्रेस गएको भए त योभन्दा राम्रो नतिजा आउँथ्यो कि खराब हुन्थ्यो?
अहिलेको अवस्थामा योभन्दा सर्वोत्तम नतिजा आउने कुनै विकल्प छैन हामीसँग। अहिले जुन नतिजा आयो नि, अहिलेको सर्वोत्तम नतिजा यही हो। योभन्दा माथि जान सक्ने हामीसँग विकल्प नै थिएन हामीसँग, यो अन्तिम विकल्प थियो।
गगन सभापति भएकै कारणले गर्दा काङ्ग्रेसले यतिको इज्जत जोगाएको,
गगनजी सभापति भएकै कारणले नेपाली कङ्ग्रेसको चाहिँ अहिले अस्तित्व बचेको हो, जगेर्ना भएको हो। अन्यथा यथास्थितिमा भनौँ न, पुरानै अवस्थामा हामी अगाडि बढेको भए हामीले कुन हविगत बेहोर्नु पर्थ्यो हामी कल्पना पनि गर्न सक्दैनौँ,
यति कुराले चाहिँ गगन पार्टी सभापति बनेको भन्ने कुरा पनि त प्रमाणित हुँदैन होला नि त।
हुँदैन। यो चाहिँ अब सुरुवात भयो। अब यसलाई उहाँले भन्नुभयो नि त अगाडि नै, निर्वाचनमा काङ्ग्रेस हार्छ जित्छ, जित हारको प्रश्न होइन, होइन। मुलुकलाई सही बाटोतर्फ अगाडि बढाउने, लोकतन्त्रको भविष्यलाई सुरक्षित गर्ने, जेनजी विद्रोहको, बिल्कुल जेनजी विद्रोहको भावनालाई चाहिँ नै हामीले सम्बोधन गर्ने।
काङ्ग्रेसको लिगेसी नै हो यो त, होइन?
जेनजी विद्रोह भनेको नेपाली जनताको साझा विद्रोह थियो। अलिकति के भयो भने हामीले भनेको कुराभन्दा, हामीभन्दा अथवा पुराना राजनीतिक दलभन्दा बाहिरका नयाँ तागतहरू उनले चाहिँ जेनजी विद्रोहलाई एक प्रकारले निजीकरण पनि गरे के। जेनजी विद्रोह भनेको नयाँ या पुरानो भन्ने थिएन, यो साझा थियो। यसलाई चाहिँ पुरानाहरूको पार्टीभित्र रहेका साथीहरूको नेताहरूको पनि समर्थन थियो यसलाई। कतिपय हामी जस्ता व्यक्तिहरूले त्यो विद्रोहलाई समर्थनै गरेका थियौँ ओपनली भने, तर पनि के भयो भने विद्रोहलाई निजीकरण गर्ने प्रयत्न भयो। यो हाम्रो मात्रै हो है, यो दलले गराएको जस्तो गरिकन के, नयाँ दलले नै गराएको विद्रोह जस्तो गरिकन होइन, यसलाई चाहिँ बुझ्ने बुझाउने प्रयत्न भयो। अब त्यसलाई नेपाली जनताले छर्लङ्ग थाहा पाउने मौकै पाएनन् नेपाली जनताले।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नेतृत्व फेरि नियमित महाधिवेशनमा जाने भन्ने कुरा, कहिलेसम्म नियमित महाधिवेशनमा जानुहुन्छ?
यो त एक वर्षभन्दा जानै मिल्दैन, 2 महिना जति लगभग गइसक्यो होइन। अब माघ र फागुन गइसक्यो लगभग, अब 10 महिना बाँकी छ। हामीले अब तयारी अगाडि बढाउँछौँ। तयारी अगाडि बढाउँदा भदौसम्ममा सम्भव भयो भने गर्छौँ, नभए मङ्सिरमा हुन्छ।
मङ्सिरसम्ममा नियमितमा।
मङ्सिरसम्ममा 15 महाधिवेशन।
त्यसपछिको पार्टी सभापतिको
त्यसपछि पनि मलाई लाग्छ उहाँ नै हो,
गगन थापाको विकल्प छैन।
अहिलेलाई छैन। एक अवधि 15औं महाधिवेशनपछि पनि उहाँले चलाउनुपर्छ। उहाँले आफ्ना कामहरू गर्नै पाउनु भएको छैन, काम गर्नै पाउनु भएको छैन। भर्खर अन्तरिम नेतृत्व लिनुभएको छ त कम्तीमा 4 वर्ष त उहाँले गर्न पाउनु पर्यो। अरू
अबको सरकारसँग चाहिँ काङ्ग्रेसको सम्बन्ध कस्तो होला?
काङ्ग्रेसले चाहिँ सत्ता नै नेपाली कङ्ग्रेसको जीवनको सर्वोपरि कुरा भन्दैन। बीपीले नै भन्नुभएको छ सरकारमा हामी जानैपर्छ भन्ने छैन। सरकार चाहिँ विधिपूर्वक चल्नु पर्यो र सरकार जननिर्वाचित प्रतिनिधिहरूले एउटा जुन वैधानिक प्रबन्ध हुन्छ तदनुसार चलाउनु पर्यो, होइन? त्यतिखेर हामी नै हुनुपर्छ भन्ने छैन। त्यसैले अहिले रासोपाले दिग्विजय भनौँ न, एक प्रकारको विजय मात्रै होइन दिग्विजय, यसबाट जनताले आश गरेका छन् कि हामीले समर्थन गऱ्यौँ। जनताको समर्थन फेरि निशर्त छ, उम्मेदवार चिनिया छैन, उम्मेदवारको नाम थाहा छैन, कतिपयलाई नयाँ पार्टीको नाम पनि थाहा छैन। मैले बाटोमा आउँदा, अहिले काठमाडौँ आउँदा सोधेँ, चिया पसलमा सोधेँ, भोट कसलाई हाल्नुभयो घन्टीलाई, होइन? उम्मेदवार चिन्नुहुन्छ? चिन्दैनौँ भनेपछि अनि पार्टीको पुरा नाम भन्नुहोस्, त्यो पनि थाहा छैन। तर एक प्रकारले यति अघोर विश्वास गर्नुभयो चुनाव चिन्हलाई, चुनाव चिन्ह मार्फत चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो भने चाहिँ जनताले चाहिँ अति नै विश्वास गरेको, यो विश्वासलाई नटुट्ने गरी उहाँहरूले काम गर्नुपर्छ।
त्यो राम्ररी काम गर्नुभयो भने त फेरि काङ्ग्रेसको भविष्य सङ्कटमा पर्ला नि त।
होइन? देश उँभो लाग्यो भने त पार्टी, कुनै पार्टीहरू रहन्छन् रहँदैनन्। पार्टी भनेको चाहिँ नि यो धरती रहेसम्म रहन्छन्, होइन? त्यो नित्य छैनन् नि राजनीतिक दलहरू, होइन? देश त नित्य छैन। यो चाहिँ नि अब हावा, त्यसपछि पानी, सूर्यको प्रकाश, यस्ता चिजहरू छन् नि, यी नित्य छन्। राजनीतिक दल देशै नित्य छैन, देशकै नक्सा फेरिन्छ। राजनीतिक पार्टी चाहिँ कालान्तरसम्म रहन्छन् भन्ने कुरा हुँदैन। डेमोक्रेसी हो, पहिलो शर्त प्रजातन्त्र हो। त्यसैले राम्रो गर्नुभयो भने किन्तु परन्तु केही पनि हामी भन्दैनौँ। तर देश गलत बाटोमा लाग्न थाल्यो, समाज चाहिँ नि विखण्डित हुन थाल्यो, यहाँको सद्भाव बिथोलिन थाल्यो, हाम्रा परम्परागत मूल्य मान्यताहरू तलमाथि हुन थाले, होइन? यहाँ विभिन्न प्रकारका राजनीतिक विग्रहहरू आउन लागे, देशको अस्मिता सङ्कटमा पर्यो, होइन? देशको स्वतन्त्रता र स्वाधीनतामाथि प्रश्न उठ्न थाल्यो भने त्यतिखेर हामीले खबरदारी गर्ने हो।
के गर्नुहुन्छ त्यो बेला?
त्यो औँला ठड्याउँछौँ, गलत बाटो जानबाट रोक्छौँ,
संसदमा त छैन निर्णायक नम्बर।
होइन? त्यो त जनतैले अहिले जसरी चाहिँ साथ पाउनुभयो नि उहाँहरूले, जनतैले साथ दिइहाल्छ नि हामीलाई। 46 पछि हेर्नुहोस् त कसरी साथ दिएको थियो हामीलाई।
काङ्ग्रेसको साख फेरि फर्काउन सकिन्छ भन्ने कति आशा?
काङ्ग्रेसको साख मजाले फर्काउन सकिन्छ। उहाँहरू पनि डेमोक्रेटिक चाहिँ नि भ्यालुजमा विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हामी 80 वर्षदेखि डेमोक्रेटिक भ्यालुज, प्रजातान्त्रिक मूल्यमा विश्वास गर्दै आएका छौँ। त्यसो भएको हुनाले लोकतन्त्रमाथि खतरा र चुनौती छैन भन्ने मलाई लाग्छ। हामीले यतिसम्म के हेर्नुहोस्, 64मा माओवादीले जित्दा पनि हामीले शुभेच्छा प्रकट गरेका थियौँ, संविधान बनाउनुहोस्, देशलाई अगाडि बढाउनुहोस्, सेकेन्ड लार्जेस्ट भयौँ हामी। हामीले चाहिँ नि 74मा सेकेन्ड लार्जेस्ट हुँदा पनि हामीले नेकपालाई पनि शुभेच्छा प्रकट गऱ्यौँ। कम्तीमा एउटा पार्टीले 5 वर्ष सरकार चलाओस्, देशलाई अगाडि बढाओस्, देशको सुरक्षा गर्दै, लोकतन्त्रको भविष्यको सुरक्षा गर्दै जनताको जीवनलाई सहज र सुखद बनाओस्, नयाँ पुस्तालाई आश्वस्त बनाओस् भनेर हामीले त्यो बेला पनि शुभेच्छा प्रकट गरे हो। आफ्नै कारणले जानुभयो, त्यो 64 पछि आफ्नै कारणले जानुभयो। अहिले त्यस्तो नहोस्, उहाँहरूप्रति शुभेच्छा छ, राम्रो गर्नुहोस्, नेपाली कङ्ग्रेसको साथ पाउनुहुन्छ।
हस्, धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महामन्त्री गुरू घिमिरे। खास गरी फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन, त्यसपछि काङ्ग्रेसले बेहोरेको पराजय र विशेष महाधिवेशनबाट चाहिँ उदाएको काङ्ग्रेसको नेतृत्वको अबको भविष्य के हुन्छ भन्ने विषयमा कुरा गर्दै यसका साथै लोकान्तर सोको यो अङ्क यति नै। हामी नयाँ अङ्कमा कोही अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।